प्रचण्डको दाबी, काङ्ग्रेस एमाले झगडा सुरु भइसक्यो, सरकार लामो जाँदैन। बेङ्गलोरमा नेपाली महिलाको हत्या गरेका पुरुष ओडिसामा मृत फेला। नेता र तिनका परिवारकै कारण ठगिए सहकारीका बचतकर्ता, अग्रिम बुकिङ नखुल्दै बसको टिकटमा पौशालाको कब्जा, भारी वर्षाको अनुमान। आज शुक्रबार र शनिबार रात्रिकालीन बस नचलाउन प्राधिकरणको अपिल। अपवित्र गठबन्धन चाँडै कुहिएर झर्छ, दाहालको भनाई। 1 करोड 14 लाखमा टेन्डर भएको झोलुङ्गे पुल नबन्दा समस्या, ट्युबको भरमा भेरी वारपार। सहुलियत पसल सञ्चालनमा आएपछि घट्यो चिनी र खानेतेलको बजार मूल्य। सप्तकोशीमा खसेको बसबाट सबै 20 यात्रुको उद्धार, आशिका तामाङ पक्राउ पर्दैछिन्। के हो विवादको वास्तविकता? काठमाडौँमा बढ्यो डेङ्गी, पुनः संक्रमणको जोखिममा 2 वर्ष अघिका बिरामी। पुटिनले परिवर्तन गरे आणविक नीति, अब यस्तो अवस्थामा प्रयोग गरिने। फर्कने लाग्दा रासोपाका नेताहरूलाई चिनिया नेताले भने न्युयोर्कबाट चलखेल त भएको होइन। 75,000 धरोटी बुझाएर रिहा भए रासोपाका पूर्व सांसद ढाका कुमार श्रेष्ठ। साउनमा 18%ले बढ्यो रेमिटान्स, 1 खर्ब 36 अर्ब भित्रियो। रासोपाले आज शुक्रबार पत्रकार सम्मेलन गर्दै सहकारीबारे प्रश्न पार्ने। अरण्यको राजमार्ग विस्तारमा ढिलाइ हुँदा यात्रु र सडक आसपासका बासिन्दा मर्कामा, नेपाली विद्यार्थी विदेशिँदा 15 अर्ब बाहिरियो। अभिनेता हमाल नरसिंह अवतारमा देखिँदै भयो यस्तो सुटिङ। भारतमा हिन्दू पर्व मनाउने क्रममा 37 बालबालिकासहित 46 जनाको डुबेर मृत्यु। प्रचण्डलाई विवादमा ल्याउने रविन्द्रको सात बुदाली राजनीतिमा हलचल र अस्ट्रेलिया र जापानमा छक्का पन्जा 5 प्रदर्शन गरिने। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट पनि गर्न नछुटाउनुहोला। दर्शकवृन्द अब सुनौ पुरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू प्रतिनिधि सभाको सिंह बनेर निस्किएको दावी गरेका छन्। बिहिबार अनेरास्ववियु क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। आफ्नो दल सरकारबाट बाहिर निस्किँदै गर्दा विद्यार्थीहरू सडकका बाघ र आफू चाहिँ प्रतिनिधि सभाको सिंह भएर निस्किएको प्रचण्डले दावी गरे। हामी सरकारबाट बाहिर निस्किँदै गर्दा तपाईँहरू सडकको बाघ र म चाहिँ प्रतिनिधि सभाको सिंह भएर निस्किएको हुँ, प्रचण्डले भने। तपाईँहरूले सडकको बाघ भन्नुभएको छ, म सलाम गर्न चाहन्छु, तपाईँहरू बाघ नै भएर निस्किनुपर्छ। साथै उनले प्रतिक्रियावादी र दलालहरूको सङ्ख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेको बताए। मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा प्रतिक्रियावादी र दलालहरूले सङ्ख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्। अब हामी जनताको बीचमा गएर जनताको तागत लिएर यिनका विरुद्धमा लड्नेछौँ भनेर कमिटमेन्ट गरेको थिएँ, उनले भनेका थिए। सरकार र यातायात व्यवसायीको सहमतिमा दशैंको बेला सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ खुलाउने गरिन्छ। यो वर्षको दशैंका लागि असोज 12 गते पर्सि शनिबारदेखि अग्रिम टिकट बुकिङ खुलाउने निर्णय भएको छ। शनिबारदेखि अग्रिम टिकट बुकिङ खुलाउने निर्णय भएको छ। तर यी प्रतिनिधि पात्र जस्तै घर जाने हतारमा पर्ने लाखौं नागरिकले टिकटको अग्रिम बुकिङ पाउने छैनन्, किनकि बुकिङ खुल्नु अघि नै यातायात व्यवसायी र मजदुरहरूले टिकट बेचिसकेका छन्। अग्रिम टिकट नखुल्दै अधिकांश टिकट बिक्री भइसकेको छ। काठमाडौँको गङ्गबे स्थित नयाँ बस पार्कको टिकट काउन्टरमा कार्यरत एक यातायात कर्मचारीका अनुसार अग्रिम बुकिङ खुलेपछि टिकट दिने गरी अहिले रकम लिने काम भइरहेको छ। पहिले नै टिकट दिँदा कारबाहीमा परिने समेत भएकाले गर्दा यस्तो गर्नु परेको ती कर्मचारीले बताए। अग्रिम बुकिङ खुल्नासाथ रकम बुझाएकाहरूको नाममा धमाधम टिकट काट्न थालिने उनको भनाइरहेको छ। ती कर्मचारीले भने अग्रिम टिकटबारे जसरी आम नागरिकलाई बुझाइएको छ अवस्था त्यस्तो छैन। काउन्टरमा आएर टिकट माग्नेहरूलाई अब टिकट सकियो भन्ने हो। पहिल्यै रकम दिएकालाई टिकट उपलब्ध गराउनुपर्छ। अगाडि नै रकम बुझेको टिकटका लागि छुट्टै लिस्ट बनाउने र बुकिङ खुलेपछि त्यसै अनुसार धमाधम टिकट काट्न थालिने उनले बताए। यातायात मजदुर, ड्राइभर र खलासीहरूले आफ्नो गाडीमा नियमित यात्रा गर्नेहरूलाई फोन गरी गरी अग्रिम टिकटका लागि नाम टिपाउन भनिरहेका छन्। सप्तकोशीमा खसेको बसबाट सबै 20 यात्रुको उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख विपिन रेग्मीले नदीमा खसेको बसबाट 20 जनालाई उद्धार गरेर उपचारका लागि पठाइएको जानकारी दिए। विराटनगरबाट उदयपुरको गाईघाटतर्फ जाँदै गरेको को 1 ख 4601 नम्बरको बस कोशी ब्यारेज पुलको 35 नम्बर ढोकाबाट नदीमा खसेको थियो। तीव्र गतिमा रहेको बस साँझ 6 बजे चिप्लिएर नदीमा खसेको थियो।
बसमा कति यात्रु सवार थिए भन्ने खुलेको छैन। नदीमा खसेको बस निकाल्ने प्रयास भइरहेको एसपी रेग्मीले बताए। सप्तरीका प्रमुख जिल्ला अधिकारी मेघबहादुर मगरातीले बसमा सवार 20 जनाको उद्धार गरी नजिकको अस्पतालमा उपचारमा पठाइएको बताए। साउन महिनामा विदेशमा रहेका नेपालीले औपचारिक माध्यमबाट नेपाल पठाउने रकम 18%ले बढेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार विप्रेषण आप्रवाह 18%ले वृद्धि भई 1 खर्ब 36 अर्ब 93 करोड पुगेको हो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम ऋण स्वीकृति लिने नेपालीको सङ्ख्या 36,928 र पुनश्रम स्वीकृति लिनेको सङ्ख्या 22,647 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो सङ्ख्या क्रमशः 39,152 र 16,423 रहेको थियो। समीक्षा अवधिमा खुद द्वितीय आय खुद ट्रान्सफर 1 खर्ब 48 अर्ब 49 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 1 खर्ब 28 अर्ब 21 करोड रहेको थियो। पछिल्लो समय दैनिक उपभोग्य सामग्रीहरूको बजार मूल्य घटेको छ। नीतिगत रूपमा बजार हस्तक्षेप, नियमित अनुगमन तथा सुपथ मूल्यका पसलहरू सञ्चालन गरेपछि बजार मूल्य घट्नुका साथै कालोबजारी नियन्त्रणमा आएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। अहिले बजारमा चिनीमा प्रति केजी 15 रुपियाँ र खानेतेलमा प्रति लिटर 10 रुपियाँ बढेको पाइएको छ। यसका साथै नुन, दाल, पिठो, मैदाको पनि मूल्य घटेको छ। सरकारको स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेनिङ कर्पोरेसन लिमिटेडद्वारा सञ्चालित सुपथ मूल्यका पसलबाट सस्तोमा गुणस्तरीय उपभोग्य वस्तुहरू उपलब्ध भइरहेका छन्। चाडपर्वको समयमा उपभोग्य वस्तुहरूको मूल्य घटेपछि उपभोक्तालाई सहज भएको छ। खाद्य तथा साल्टले सञ्चालन गरेका पसलहरूमा उपभोग्य सामग्री उपलब्ध रहेको छ। राष्ट्रिय विपद तथा जोखिम नियन्त्रण व्यवस्थापन प्राधिकरणले आजदेखि आउँदो आइतबारसम्म 4 दिन भारी एवं अति भारी मनसुनी वर्षा हुने प्रक्षेपण गर्दै उच्च जोखिम रहेका हिमाली तथा पहाडी जिल्लाहरूमा शुक्रबार र शनिबार रात्रिकालीन बस नचलाउन अपिल गरेको छ। प्राधिकरणले बिहिबार सूचना जारी गर्दै यो समयमा धान नकाट्ने, काटिसकेको भए तत्काल थन्काउने, तराई तथा मधेस क्षेत्रमा सकेसम्म भुइँतलामा अन्नपात नराख्ने, पहिरोको जोखिम भएका स्थानमा र नदी किनाराका बस्तीमा उच्च सतर्कता अपनाउने, दाउरा निकाल्न तथा माछा मार्न नदी किनारामा नजाने उल्लेख गरेको छ। खोज तथा उद्धारका लागि 3वटै सुरक्षा निकाय एवं स्वयंसेवकहरू तयारी अवस्थामा राख्न, यस अवधिभर अत्यन्त जरुरी अवस्थामा बाहेक यात्रा नगर्न, बादल गज्रेको र चट्याङ परिरहेको बेला रुखमुनि बलिनीमा वा घर बाहिर नबस्न, पूर्व तयारी र प्रतिकार्य गर्न साझेदार संस्थाहरू, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिसँग समन्वय रही अलर्ट अवस्थामा रहन पनि प्राधिकरणले अपिल गरेको छ। लामो समयदेखि फिल्ममा ब्रेक गरिरहेका अभिनेता राजेश हमाल नरसिंह अवतारमा देखिने भएका छन्। निर्देशक दिवाकर भट्टराईले निर्देशन गर्ने उक्त फिल्मको बिहिबार काठमाडौँको एनएफडिसी स्टुडियो बालाजुमा मुहुर्त सम्पन्न भएको छ। हमाल 8 वर्षपछि फिल्ममा फर्कन लागेका हुन्। यसै फिल्मबाट अभिनेता सरोज खनाल र हमाल 30 वर्षपछि एकसाथ देखिँदैछन्। उनीहरूले सन् 1994 सेप्टेम्बर 27मा रिलिज भएको फिल्म सडकमा सँगै काम गरेका थिए। एक्सन तथा सोसल ड्रामामा निर्माण भएको यो फिल्ममा शुभ मुहुर्त कार्यक्रममा यो फिल्मका निर्माण टिम तथा फिल्मका मुख्य कलाकारहरू राजेश हमाल, राज कटुवाल, नीति शाह, सनिसा भट्टराई र अर्जुन श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। निर्देशक भट्टराईले यो फिल्म आफ्नो लागि निकै च्यालेन्जिङ रहेको बताएका छन्। राजेश दाईले धेरै स्क्रिप्टहरू नगरेर मेरो स्क्रिप्ट गर्नुभएको छ, यो मेरो लागि च्यालेन्ज हो, उनले भनेका थिए। भारतको बेङ्गलोरमा नेपाली महिला महालक्ष्मीको हत्यामा संलग्न व्यक्ति ओडिसाको एउटा गाउँमा मृत फेला परेका छन्। पक्राउ पर्न नचाहेर आत्महत्या गरेको प्रहरीको आशंका छ। आरोपित मुक्ति रञ्जन राईले डायरीमा आफ्नो संलग्नता स्वीकार गरेका थिए। महालक्ष्मीको शव 20 सेप्टेम्बरमा टुक्रा पारेर फ्रिजमा राखिएको अवस्थामा फेला परेको थियो। पछिल्लो 2 महिनामा नेपाल आउने पर्यटकबाट भएको आम्दानीभन्दा विदेशी नै नेपाली 5 गुणा बढी खर्च गरेको तथ्याङ्क रहेको छ। राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार साउन र भदौमा नेपाल आएका विदेशी मार्फत 4 अर्ब 76 करोड आम्दानी भएको छ। यसअघिको भन्दा भ्रमण आय 8.1%ले बढेको देखिन्छ। व्यय भने 22 अर्ब 50 करोड रुपियाँ पुगेको थियो। यो मध्ये शिक्षातर्फबाटै 14 अर्ब 92 करोड रुपियाँ बाहिरिएको देखिन्छ। अघिल्लो वर्षको यही अवधिमा भ्रमण व्यय 17 अर्ब 17 अर्ब रहेको थियो भने शिक्षातर्फको व्यय 10 अर्ब 75 करोड रहेको थियो।
संसदीय विशेष छानबिन समितिले सहकारी ठगी र रकम अपचलनमा राजनैतिक व्यक्तिको संलग्नता देखाएको छ। समितिको प्रतिवेदन अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति सहित अरू दलका नेताहरू पनि सहकारीको रकम अपचलनमा मुछिएका छन्। छानबिन समितिले तयार पारेको प्रतिवेदनमा नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री शक्तिबहादुर बस्नेतको नाम समेत उल्लेख छ। बस्नेत संस्थापक अध्यक्ष रहेको सहकारीमा 50 जना बचतकर्ताको 7,77,90,000 रुपियाँ अपचलन भएको प्रतिवेदनमा उल्लेख छ। राजसभाका वर्तमान उपाध्यक्ष एवं पूर्व मन्त्री डीपी अर्याल, उपाध्यक्ष कविन्द्र बुर्लाकोटीको नाम समेत सहकारीको रकम अपचलनमा मुछिएको छ। काङ्ग्रेसका उपसभापति समेत रहेका पूर्व मन्त्री धनराज गुरुङको नाम पनि सहकारी प्रकरणमै जोडिएको छ। पूर्व पत्नीका कारण उनको नाम सहकारीको रकम अपचलनमा जोडिएको हो। जिल्लाको बनगाड कुपिण्डे नगरपालिका 3 कुनिक गोरुघाट पारिल्ला बनगाउँका स्थानीय हिउँदको समयमा ट्युब र बर्सातको समयमा बस्तीदेखि 1.5 घण्टा टाढा रहेको जीर्ण झोलुङ्गे पुलको भरमा जोखिम उठाउँदै भेरी नदी वारपार गर्न बाध्य भएका छन्। सम्बन्धित निकायले गत वर्ष झोलुङ्गे पुल निर्माणका लागि टेन्डर गरे पनि अहिलेसम्म काम अगाडि बढ्न नसक्दा र स्थानीयद्वारा सञ्चालित तुइन बन्द भएपछि यस भेगका स्थानीय हिउँदमा ट्युब र वर्षाको समयमा जीर्ण झोलुङ्गे पुलको भरमा भेरी नदी वारपार गर्न बाध्य भएका हुन्। बस्तीदेखि 1.5 घण्टा टाढा रहेको जीर्ण पुलबाट र ट्युबबाट भेरी नदी वारपार गर्नुपर्दा दैनिक उपभोग्य वस्तु ओसार पोसार गर्न, बालबालिकालाई विद्यालय जान र बिरामीलाई उपचारका लागि अस्पताल लग्न स्थानीयलाई शास्ति भएको छ। लागु औषध कारोबारको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका पूर्व सांसद ढाका कुमार श्रेष्ठ रिहा भएका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश भोलानाथ ढकालको इजलासले उनलाई बुधबार 75,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। ढकाल धरौटी रकम बुझाएर बुधबार नै रिहा भइसकेको जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएका छन्। गत भदौ 27 गते पोखरा स्थित श्रेष्ठको क्लिनिकबाट उनी पक्राउ परेका थिए। उनले सञ्चालन गरेको दिया फार्मेसीबाट लागु औषध बिक्री भएको पाइएपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद भएका श्रेष्ठले आफूलाई स्वास्थ्य मन्त्री बनाउन पार्टीको कोर टिमले 3 करोड रुपियाँ माग गरेको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग गरेको संवाद बाहिरिएपछि विवादमा परेका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसको स्थापित आणविक हतियार बारेको नीति परिवर्तन गरेका छन्। रुसी विश्व च्यानल आरटीका अनुसार बुधबार पुटिनले अद्यावधिक गरेको नयाँ आणविक नीतिले पुरानो परम्पराभन्दा भिन्नपन देखाएको छ। अब कुनै आणविक देशले गरेको आक्रमण मात्रै नभएर गैर आणविक देशले आणविक देशको सहयोगमा गरेको आक्रमणलाई पनि नीतिमा जोडिएको छ। अर्थात् रुसले आफ्नो भूमिमा आक्रमण गर्दा प्रतिरक्षामा आणविक हतियार प्रयोग गर्न सक्छ। रुस सरकारका प्रवक्ता दिमित्री पेस्कोभले बताएअनुसार यो नीतिले पश्चिमा देशहरूलाई सङ्केत गरेको छ। आरटीमा उल्लेख गरिएअनुसार पेस्कोभले युक्रेन मामिलामा जोडेर पश्चिमा देशहरूलाई लक्षित गरेको बताएका छन्। रुस विश्वको सबैभन्दा धेरै आणविक हतियार भएको देश हो, तर आणविक हतियार दुश्मन देशमा प्रयोग गर्ने देश भने अमेरिका मात्रै हो। अमेरिकाले दोस्रो विश्वयुद्धताका जापानका हिरोसिमा र नागासाकीमा आणविक बम हानेर जापानलाई घुँडा टेकाएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिपक्षको स्वतन्त्र सडक सङ्घर्षले केही महिनाभित्र काङ्ग्रेस एमाले गठबन्धन सरकार विरुद्ध प्रतिकूल अवस्था आउने दावी गरेका छन्। अखिल क्रान्तिकारीको 23औं सम्मेलनको उद्घाटन गर्दै दाहालले काङ्ग्रेस एमाले गठबन्धन विरुद्ध स्वतन्त्र सडकबाट आन्दोलन गर्ने बताए। सरकारमा रहँदा दलाल पुँजीपतिहरूको राइदाईमाथि जिहाद छेडेको उल्लेख गर्दै उनले स्वतन्त्र सडकबाट केही महिनाभित्र नै परिस्थिति उल्ट्याइदिन सक्ने दावी समेत गरेका छन्। हामी अहिले सरकार बनाउने हतारमा छैनौँ, तिमीहरू मिलेर बस भनेका छौँ, तर हामीले चाहँदैमा उनीहरू मिल्दैनन्। अपवित्र गठबन्धन चाँडै कुहिएर झर्छ। उनले संविधान विरुद्ध उभिन खोजे माओवादीले प्रतिरोध गर्ने पनि बताए। फेरि प्रतिनिधि सभाको पहिलो र दोस्रो दल मिलेर संविधानले स्थापित गरेका उपलब्धि खोस्ने षड्यन्त्र गरे भने स्वतन्त्र सडकबाट एकैसाथ प्रतिरोध गर्न बाध्य हुनेछौँ। त्यसका लागि विद्यार्थीहरू तयार हुनुहोला, उनको भनाइरहेको थियो। कुनै बेलाकी चलचित्र कलाकार पेसाले नर्स आशिका तामाङ अहिले सोसल मिडियामा निकै चर्चित छिन्। 15 वर्ष जर्मनी बसेर स्वदेश फर्केकी उनी पछिल्लो समय नेपालका सरकारी निकाय सार्वजनिक स्थानमा भइराखेको आर्थिक बेथिति र अत्याचारको उजागर गर्दै आएको दावी गर्छिन्। उनी आशिका विरुद्ध सार्वजनिक मुद्दा चलाउन माग गर्दै प्रहरीमा उजुरी परेको छ।
भक्तपुरको सूर्यविनायक नगरपालिकाले उनी विरुद्ध सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने गरी अराजक गतिविधि गरेको भन्दै प्रहरी विरुद्ध जगातीमा दिएको उजुरी बताइएको छ। नगरपालिकाले वडा नम्बर 9 र 10 को सिमानामा रहेको झोलुङ्गे पुल चढे बापत सर्वसाधारणसँग पैसा लिएको भन्दै केही दिन अघि उनले टिकट ब्याजमा आगो लगाइदिएकी थिइन्। नगरपालिकाका अनुसार उनले त्यहाँको अस्थायी संरचनामा तोडफोड समेत गरेकी थिइन्। यस सम्बन्धी भिडियो उनकै फेसबुकदेखि युट्युब च्यानलमा समेत प्रसारण भएको थियो। नगरपालिकाको तर्फबाट कानुन शाखा प्रमुख कपिल बहादुर अधिकारीले दिएको उजुरीमा आशिकाले कर्मचारीलाई धम्की समेत दिएको उल्लेख गरिएको छ। आर्थिक वर्ष 2079-80 देखि नै सागाको झोलुङ्गे पुलबाट ओहोरदोहोर गर्दा स्थानीय दुईवटा वडाका बासिन्दा बाहेक सर्वसाधारणलाई 20 रुपियाँ शुल्क लिने गरिएको छ। नगर प्रमुख वासुदेव थापाले पर्यटन प्रवर्धनका लागि पुल निर्माण गरिएकाले शुल्क लिनु अनुचित नभएको दावी गरे। झोलुङ्गे पुलमा अवैधानिक रूपले रकम असुली भइराखेकाले सर्वसाधारणले चाहे प्रहरीमा उजुरी दिनुपर्ने आशिकाले बताइन्। नगरपालिकाको गल्ती भएकैले उजुरी दिएको 3 दिनसम्म आफूलाई प्रहरीले पक्राउ गर्न नसकेको उनको भनाइरहेको थियो। सङ्घीय राजधानी प्रवेश गर्ने पूर्वी नाका अरण्यको राजमार्ग विस्तारमा ढिलाइ हुँदा यात्रु र सडक आसपासका बासिन्दा मर्कामा परेका छन्। अरण्यको राजमार्गको सूर्यविनायक धुलीखेल सडक खण्ड विस्तार कार्य तोकिएको समयमा सम्पन्न नहुँदा सर्वसाधारण समस्यामा परेका हुन्। बागमती प्रदेशका काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली सहित कोशी र मधेस प्रदेशका नागरिक काठमाडौँ आवजावत गर्न सबैभन्दा सजिलो र छोटो सूर्यविनायक धुलीखेल सडक हो। सडक विस्तार गरेर 4 लेनको बनाउन थालिए पनि कहिले सम्पन्न हुने टुङ्गो लागेको छैन। ठाउँ ठाउँमा सडक भत्काइएको छ भने निर्माण सामग्री जथाभावी राख्दा पैदल यात्री र सवारी साधन आवागमनमा समस्या हुँदै आएको छ। धुलो र हिलो गर्दा दैनिक जीवनमै असर परेको गुनासो सडक आसपासका बासिन्दाले गरेका छन्। पूर्वी भारत हिन्दू पर्व मनाउने क्रममा 37 बालबालिकासहित 46 जनाको डुबेर मृत्यु भएको छ। बिहार राज्यको विपद व्यवस्थापन विभागका एक अधिकारीका अनुसार हालैको बाढीका कारण नदी र पोखरीमा धार्मिक स्नान गर्दा बिहार राज्यमा छुट्टा छुट्टै घटनामा उनीहरू डुबेका थिए। राज्यका 15 जिल्लामा मङ्गलबारदेखि डुबेर यी घटना भएका थिए। यहाँ भक्तजनहरूले आफ्ना बालबालिकाहरूको कल्याणका लागि आमाहरूले मनाउने हिन्दू चाड जितिया पर्व मनाइरहेका थिए। अधिकारीहरूका अनुसार उनीहरूले अझै अन्य 3 शव निकाल्न प्रयास गरिरहेका छन्। जितिया पर्व केही दिनसम्म चल्छ र यो छिमेकी उत्तर प्रदेश र झारखण्ड राज्यका साथै केही नेपालको तराईका केही क्षेत्रमा पनि मनाइन्छ। बिहार राज्य सरकारले प्रत्येक पीडित परिवारलाई क्षतिपूर्ति दिने घोषणा गरेको अधिकारीहरूले बताएका छन्। सञ्चार माध्यमका अनुसार गत वर्ष पनि बिहारमा 24 घण्टाको अवधिमा 22 जनाको डुबेर मृत्यु भएको र तीमध्ये अधिकांशको यही पर्व मनाउँदा मृत्यु भएको थियो। बलात्कार मुद्दामा फसाइदिने भन्दै व्यापारीसँग 30 लाख लेनदेन गरेको आरोपमा ललितपुर भैँसेपाटी प्रभागकी इन्सपेक्टर बिनु कुमारी साईको जिम्मेवारी खोसिएको छ। उपत्यका प्रहरी कार्यालय रानी पोखरीकी प्रमुख EIG किरण बज्राचार्यले थप छानबिनका लागि साईलाई तत्कालका लागि जिम्मेवारीबाट मुक्त गरिएको बताइन्। इन्सपेक्टर साईले एक व्यवसायीलाई नियन्त्रणमा लिएर 30 लाख रुपियाँ लेनदेन गरेको आफन्तको नाममा रहेको खातामा हाल्न लगाएको आरोप छ। यो घटनामा संलग्न केहीलाई ललितपुर प्रहरीले नियन्त्रणमा लिएको छ। र आजको अन्तिम प्रसङ्ग, नेपाली फिल्म छक्का पन्जा 5 अस्ट्रेलियामा पनि रिलिज हुने तयारीमा छ। त्यहाँका 50 भन्दा बढी सिनेमा हलमा यो फिल्म प्रदर्शन हुने जनाइएको छ। अस्ट्रेलियाका प्रदर्शक शीतल गिरीले यो कुरा जानकारी गराएका हुन्। फिल्मलाई अस्ट्रेलियामा बक्स अफिस रिलिज गर्न लागि हो। त्यस्तै जापानमा पनि फिल्म प्रदर्शन हुनेछ। त्यहाँका 45वटा सहरमा फिल्म प्रदर्शन हुन लागेको जापानमा प्रदर्शन आयोजना गरेको कम्पनी भिजोनियाका सञ्चालक सुभाष लामिछानेले जानकारी दिए। उनका अनुसार अक्टोबर 13मा टोकियो स्थित मेगुरो पर्सिमन हलमा फिल्म देखाइनेछ भने अन्य 44 सहरमा फरक फरक मितिमा प्रदर्शन गरिनेछ। अन्य सहरहरूमा पनि विभिन्न मितिमा फिल्म प्रदर्शन गरिने उनले बताए। दिपाश्री निरोलाको निर्देशन रहेको छक्का पन्जा 5मा दीपक राज गिरी, केदार प्रसाद घिमिरे, वर्षा शिवाकोटी लगायतका कलाकारको अभिनय रहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार।